आज चाहिँ मैले यो मुसुरीको दालको पकौडा बनाउन गइरहेको छु। यसलाई चाहिँ मिनिमम 1 घन्टा अथवा हाफ एन आवर भिजाउँदा पुग्छ र मैले यसलाई चाहिँ भिजाएर छाडिदिँदैछु। अब चाहिँ यसलाई मिक्सरमा राखेर यसको ब्याटर रेडी गर्दैछु म। मैले चाहिँ मिक्सरमा यतिको ब्याटर बनाएपछि यसमा आफूलाई स्वादअनुसार नुन, थोरै खोर्सानी, आफूलाई कति खान मन लाग्छ त्यति खोर्सानी, धुलो खोर्सानी, हल्दी पाउडर र थोरै लसुन अदुवाको पेस्ट अनि आफूलाई चाहिने जति प्याज, आफूलाई खोर्सानी खान मन लाग्छ भने थोरै खोर्सानी हालेर ब्याटर रेडी गर्ने। र आफूलाई सुजीले पनि एकदमै क्रिस्पी बनाउने भएकोले थोरै सुजी हाल्दाखेरि पनि राम्रो हुन्छ, क्रिस्पी बनाउँछ सुजीले चाहिँ। यति सब गरिसकेपछि हामीले यसलाई मजाले घोलेर ब्याटर रेडी गर्ने। अब चाहिँ कराईमा तेल बसाएर पकौडा तार्नुपर्छ। अब चाहिँ यसलाई आफूलाई कतिको मोल्न मन छ, सानो ठिक्कको, यो तेल पनि धेरै खाँदैन कि, एकदम ठिक्क। यतिको भइसकेपछि चाहिँ पकौडा निकाल्दा हुन्छ। रेडी भयो पकौडा। हेर्दा कस्तो राम्रो लागिरहेछ हैन, खान पनि एकदम टेस्टी हुन्छ यो पकौडा। यसलाई जेसँग पनि खान मिल्छ, चटनीसँग, भातसँग, खानासँग, जेसँग पनि मिल्छ, तर एकदम मिठो हुन्छ है यो। हजुरहरू पनि यसरी नै बनाएर खानुहोस्। मैले चाहिँ आज झालमुरीसँग बनाएर खाँदैछु। Thank you for watching my video.